साथीहरू नमस्कार। युरोप आउँदै हुनुहुन्छ या युरोपमै हुनुहुन्छ, यो भिडियो तपाईँको लागि स्पेसली स्किप नगर्नु होला, पुरै भिडियो हेर्नु होला। भिडियो हेरेपछि बोल्नु होला हैन, तर कुनै समयभन्दा हामी ए गर्छौँ, नगर्नु होला। यदि आउनुहुँदैछ या युरोपमा हुनुहुन्छ भने यो भिडियोलाई पुरै हेर्नु होला। आजभोलि तपाईँले टिकटकहरू, फेसबुकहरू, युट्युबहरूमा देखिरहनु भएको छ कि दुबईको त्यो भिजिट भिसा प्रकरणमा कति त्यहाँ लुटपाट मचिया भन्ने कुरो त्यो चलिरह नि त्यहाँ द्वन्द्व। त्यो त्यहाँ मात्रै होइन कि तिनीहरूले यहाँ कतिजना पठाएको थिए, कति पैसा लिए थिए, यहाँ कस्तो समस्या भइरह भन्ने कुरो यहाँ पनि छ। यहाँ युरोपमा कसरी लुटपाट चलिरह भन्ने कुरो, युरोपमा कसरी लुटिरहन् नेपाली भन्ने कुरामा बोल्दैछु। एक दुईजना मान्छे छन् जसले अथाह तरिकाले लुटिरहन् नेपालीलाई, अनि यसको विषयमा युरोपमा आवाज उठाउने कोही पनि छैन खासै। यहाँ धेरैजसो इन्डियन युट्युबरहरू छन् जोसँग कमेन्ट त के बोलेको मात्रै सब्सक्रिप्सन लिनुपर्छ कि उनीहरूसँग प्याकेज लिनुपर्छ। अनि युरोप भनेको इटली, स्पेन या पोर्चुगल मात्रै होइन कि त्यहाँ त सीमित मान्छेहरू छन्। इटली अब मानौँ स्पेनमा डाइरेक्ट भिजामा कोही पनि जान सक्दैन, इटलीमा पनि कुक भिजामा सायद जान सक्छन्, पोर्चुगलले पनि बन्द गरेको छ, त्यहाँ आफ्नै कहानी छ। अरू अन्य देश Croatia, Malta, Poland, Bulgaria, Hungary, Slovenia, Slovakia, Romania यस्ता देशहरूबाट स्पेन जाने हो, इटली जाने हो, कुन अवस्थामा जाने हो त भन्दाखेरि जब कम्पनी नराम्रो भयो भने, सेलेरी पाउन छोडियो भने, काम दुःखमा पर्यो, बाहिर जाडोमा काम गर्नु पर्यो भने, अनि इलिगल भइयो भने, डकुमेन्ट सबै इलिगल भयो, बनाइदिएन टिआरसी, बनाइदिएन पिआर भनेपछि बल्ल मान्छेहरू स्पेन गएर सर्भाइभल गर्छन्। त्यहाँको कहानी तपाईँहरू सबैलाई थाहै छ, त्यसको भिडियो हेर्न सक्नुहुन्छ, कति भिडियो देखिरहनु भएको छ स्पेनमा कति सर्भाइभर छ, कति पैसा तिरिरहनुपर्छ भन्ने कुरो कतिले देख्नुभयो। रोमानियाबाट कतिजना गएका, इटली हर जग्गाबाट गएका छन् है। त्यो त्यहाँ गयो भने तिनीहरूको आफ्नै छ, त्यहाँ आफ्नै विचार छ, आफ्नै भिडियोहरू थुप्रै छ, त्यहाँ कति सर्भाइभर छ भन्ने कुरो त्यहाँ सबैलाई थाहा छ। तर यो रिस्क तब लिन्छन् मान्छेले जब यहाँ नराम्रो हुन्छ, तब उहाँ रिस्क लिनै अनिवार्य हुन्छ, किनकि अब नेपाल जाने कुरो भएन, यति धेरै लागत गरेर आएको मान्छे हो होइन। सो अब यहाँ चाहिँ नि अरू रोमानिया, माल्टा होइन, जस्तै यो मैले नाम लिएँ, यो देशमा भएको मान्छेलाई लुट्ने एउटा यस्तो धन्धो चलाएको एउटा मान्छेले। तपाईँ टिकटक लाइभ आउँछ, स्पेन कसरी आउने, इटली कसरी आउने भने इटलीमा बस्ने स्पेनमा उनले टिकटक लाइभ गरिरहेको हुन्छ नि, त्यहाँ चाहिँ नि कमेन्टहरू गरिरहेका हुन्छन् क्या। त्यो कमेन्टको प्रसङ्ग किन जोडेको भने मैले यतापट्टि भन्न पहिला भन्छु, मेरो एउटा साथी थियो जसको भिसा लगभग 10 दिनपछि 15 दिनपछि एक्सपायर हुन्थ्यो भने यता कम्पनीले चाहिँ निकालिदियो, मैले तेरो टिआरसी बनाउन सकिनँ, त चाहिँ अरू नै एजेन्सी खोल अनि त्यहाँ चाहिँ टिआरसी बना अनि त्यहाँ चाहिँ त काम गर्न सक्छस् भन्यो। अनि तर हामीले चाहिँ अब यो कुरो बुझ्नै बुझिएन, उसलाई रिक्वेस्ट गऱ्यो, उसले मानेन, मैले बनाउन सकिनँ, तैँले अरू एजेन्सी खोज भन्यो। अनि हामीले अरू एजेन्सी खोज्ने खुब प्रयास गऱ्यौँ, थुप्रै एजेन्सी खोजियो, एजेन्सीहरूलाई भन्यो। धेरैजसो एजेन्सीले के भन्यो भने यदि हामीसँग समय भएको भए 40-45 दिन अगाडि, एक महिना के अरे 2 महिना अगाडि यो केस आएको भए हामीले सल्भ गर्न सकिन्थ्यो। अब यो जम्मा 20-25 दिनको समयभित्र उसको लागि लेबर अप्रुभ लिएर होइन, अकोमोडेसन पेपरदेखि लिएर सब बनाएर टिआरसी बनाउनु चाहिँ सकिँदैन भनेर भन्यो। बेस्ट अप्सन स्पेन जानु, बेस्ट अप्सन स्पेन जानु। धेरै जसो एजेन्सीले त्यही भन्यो, यो सम्भवै छैन, यति कम समयमा यो काम गर्नै सकिँदैन, यदि लामो समय भएको भए गर्न सकिन्थ्यो भने लोयरदेखि लिएर सबैले। अब स्पेन जाने भन्ने कुरामा उसले चाहिँ नि टिकटक भिडियो हेर्न लाग्यो। स्पेन जान उसलाई मन छैन, सर्भाइभ गर्न मन छैन, ऋण घरमा टन्नै छ, बुढी बच्चा भएको मान्छे होइन। उसले चाहिँ नि अब यहाँ चाहिँ नि यतै कतै इलिगल काम खोजेर होइन, या पोल्यान्डतिर भएर या फेरि चेक रिपब्लिकतिर यता यता इलिगल काम खोजेर बस्छु भन्ने सोच्यो। तर इलिगल काम खोजेर बस्ने क्रममा अब इलिगल काम पनि राम्रो कम्पनीमा पाइँदैन, नराम्रो नराम्रो कम्पनीमा अब कसरी काम पाउने भने त्यही खोज्ने क्रम भइरहेको थियो। या फेरि उसले चाहिँ नि त्यही टिकटक लाइभ स्पेनमा भन्छ, त्यहाँ एकजना कमेन्ट हानेका रहेछन् एकजना व्यक्तिले, चेक रिपब्लिकमा एउटा गाडी बनाउने कम्पनीमा, गाडीको पार्ट पूर्जा बन्ने कम्पनीमा 2 लाख रुपियाँ सेलेरी छ, किन स्पेन जाने भनेर भनेका छन्। अनि उनले उसलाई फलो गरेका छन्। उनले चाहिँ त्यहाँ खासै उसको भिडियोहरू थिएन, अनि त्यहाँ चाहिँ कमेन्ट पढेँ, त्यसपछि वाट्सएप नम्बर दिनु सर भने, अनि वाट्सएपमा गएर कुरा भयो। अनि वाट्सएपमा गएर कुरा हुँदाखेरि सर म पनि क्रोएसियाबाट आएको, मेरो टिआरसी एक्सपायर थियो, म अहिले चेकमा छु, चेकमा चाहिँ मैले चाहिँ 2 लाख रुपियाँ घर पठाउँछु, टिआरसी पनि बन्यो सर, मेरो 7 महिनामा टिआरसी बन्यो भनेर भनेछन्। हो र भन्दा त्यसो भए म पनि मेरो यस्तो यस्तो समस्या हो, म पनि चेकतिर आउँछु, बन्छ? अँ बन्छ सर, आउनु यता चेकतिर आउनुहोस्, म दाइसँग कुरा गरिदिन्छु, मेरो दाइले मान्छे यताउता ल्याइरहनुहुन्छ, अस्ति भर्खर आज भर्खर 4 जनालाई ल्याएर लगाइदिनु भएको भन्ने कुरा गरेँ। सबै नेपाली भाषामा बोलिरहेको थियो, अरू कुनै एजेन्टलाई विश्वास गर्न नेपाली नै हो भने। अनि त्यसपछि ठिक छ भने दाइकोसँग कुरा गरेँ, दाइले भने ठिक छ आउनुहोस्, के अरे तपाईँ यहाँ आएपछि तपाईँ आउने दिनै काममा लगाइदिन्छ अनि बस्ने ठाउँ दिइन्छ, अनि एक महिनाभित्र तपाईँको हातमा वर्क पर्मिट आउँछ, अनि त्यसपछि 2-3 महिनापछि टिआरसी आउँछ, हामी बुढाबुढी नै यहीँ छौँ। अन्त चाहिँ अर्को भाइ पनि यतै यतै हाम्रै कम्पनीमा काम गर्छ अन्त भने। अन्त चाहिँ सर लागत कति हो भन्दा लागत उनीहरूले 800 युरो चाहिन्छ भने, मैले होइन मेरो एजेन्सीले ल्याउने हो, तपाईँ प्याराग्वे भन्ने त्यो राजधानी हो, चेक रिपब्लिकको राजधानीमा आएपछि तपाईँले हामीलाई 800 रुपियाँ दिनुपर्छ, अनि बल्ल तपाईँलाई रिसिभ गरेर त्यहाँ गाडी आउँछ अनि तपाईँलाई रिसिभ गरेर कम्पनीमा ल्याउँछ भन्ने कुरो गऱ्यो। अनि त्यहाँ चाहिँ 800 युरो भनेको त अब 1,30-40 हजार समथिङ भयो होइन, त्यत्रो पैसा दिएर के रिस्क लिने होला न भन्ने सोचियो। अन्त चाहिँ यो साँच्चैको घटना अनि उहाँ चाहिँ नि अब रिस्कै हो, अलिक गरौँ 600मा गरिदिनु न त पैसा छैन यताउता भन्ने, ठिकै छ म 600 रुपियाँमा गराइदिन्छु, 200 रुपियाँ काम गरेर कमाएर दिनु भने झन् ढुक्क भयो होइन, सही भने जस्तो लाग्यो। अनि 600 रुपियाँ युरो उसको चाहिँ नि नेपाली ब्याङ्क खातामा हालियो। अहिले त्यो ब्याङ्क खाता मैले देखाउन मिल्दैन तपाईँलाई, अनि उसको चाहिँ फोटोहरू पनि म देखाउन मिल्दैन किनकि उसमाथि केस गर्ने कुरो भइरह, यसको विषयमा पछि भन्छु। अन्त चाहिँ 600 युरो हालेर अनि ऊ साथी गयो, अनि प्याराग्वे बस पार्कमा झरेपछि त्यहाँ ट्याक्सी लिन आयो, गाडी लिन आयो, अनि 3 घन्टाको सफर लिएर गयो, 3-4 घन्टे बसमा जर्मन बोर्डरसम्म लिएर गएर एउटा जङ्गलको बिचमा एउटा कम्पनी रहेछ, कम्पनीमा लगेर सिधै ड्युटीमा काम गरायो, एउटा फोटो खिच्यो, बस काममा गर्नु भन्यो, त्यसपछि काम गर्न सुरु गर्यो। अब ऊ भर्खरै नयाँ आएको मान्छे होइन, अब झोला बाहिर राखेर कम्पनीमा काम गराइरह, अनि काम गर्यो गर्यो, अब कसैसँग बोलेर यो बुझ्न पायो भने त उसको मनमा खुल्दुली धेरै थियो। हामीले पनि फोन गरेर सोधेको के भन्दा मलाई पनि थाहा छैन यहाँ काम गरिरहेको छु के हो थाहा छैन भन्दा। अनि त्यहाँ सबै नेपालीहरू देखेछ, 2-4वटा ब्रेकमा जाँदाखेरि उसले कुरा गरेछ, 5-6 जना ब्रेक नेपालीहरूसँग कुरा गरेछ, त्यहाँ 6-7 जना नेपाली थिए अरे। कुरा गर्दाखेरि उसैले उसलाई सोधिरहेको थियो, दाइ कति भयो काम गरेको तपाईँ, के हो यहाँको विषयमा भन्नु न भने, उसलाई भने छैन, उसले पनि उसलाई भने, उसले पनि हामी त सबै नयाँ हो, अँ नयाँ आजै आएको आजै हो र कति दिनुभएको भनेर सोद्धा 800 800, अनि कसैले 1000 पनि दिएका रहेछन्, कोही पोल्यान्डबाट आएको कोही रोमानियाबाट आएको अनि हो र। अन्त ए अनि ड्युटी त भ्याउनु पऱ्यो त्यहाँ चाहिँ अब त्यस्तै त्यहाँ एउटा नाइजेरियाको कहाँको बस रहेछ, सुपरभाइजर रहेछ, उसले कराई कराई गर्दैछ, काम त गरे गरे गर्नु पऱ्यो, बोल्न पाइएन। अन्त चाहिँ ड्युटी कतिखेर भइयो, 6 बजे 7 बजीतिर ड्युटी भइयो। अनि बाहिर निस्केपछि अनि कुरा भयो उनीहरूको, उनीहरू पनि सबै त्यही टिकटकको माध्यम फलो गरेर अनि कुराकानी गरेर आएका रहेछन्। यस्तै टिकटक त्यो अरू थुप्रै ठाउँमा जाँदा कमेन्ट गर्दो रहेछ यसले। अन्त चाहिँ त्यो भाइ पर्नेले कमेन्ट गर्ने, दाइ पास गर्ने, अनि दुइटैको वाट्सएप अनुसार यहाँ आउने रहेछ। अनि त्यहाँ गयो, लास्टमा चाहिँ नि फोन गर्यो उसलाई, अकोमोडेसनमा लिएर गयो अरे। अकोमोडेसन यस्तो थियो कि त्यो बुङ्गुरको खोरभन्दा बेतर थियो अरे कि, त्यहाँ बस्न लायक ठाउँ नै थिएन अरे कि त्यो। अनि त्यसपछि यस्तो बस्ने ठाउँ त यो राम्रो होइन, कम्पनीमा काम यहाँ लगाएको, कामभन्दा अगाडि कुनै एग्रिमेन्ट नै भएन, पैसा कति दिने नै भएन, जबरजस्ती यहाँको मान्छेले ल्याएर काम लगाइदियो। अनि फोन हान्दा फोन नउठ्ने, उनले कुनै के सफ्टवेयर युज गरेको कि 7 सेकेन्डमा चटकट हुने कि 7 सेकेन्ड उठे जस्तो हुने, आवाज चाहिँ नआउने, कट हुने। अन्त चाहिँ केटाहरू चाहिँ त्यहाँको है यो ठाउँमा बस्ने अब ज्यानकै खतरा जस्तो छ, यस्तो यहाँ ठाउँमा यो बस्न सकिन्न, यहाँबाट भाग्न पर्छ, आफ्नै ठाउँमा जाउँ, अनि त्यहाँबाट बरु स्पेनतिर भागौँ भन्ने, कसै कोही कता जाने, या बरु घर जाऊँ भनेर त्यहाँबाट उनीहरू पनि ऊ पनि 9 बजीतिर, त्यहाँबाट 6 बजीतिर 7 बजी ड्युटी भएको मान्छे 2 घन्टा त्यहाँ विचार गरेछ, फोन हान्ने सम्पर्क गर्ने गरेछ, बस पार्कमा बस्दा बस्दा अनि त्यो अकोमोडेसन हेरेपछि वाक्क भएछ, अनि सिधै गाडी चढेर फर्केर आयो। अनि अहिले यहाँ आएर पनि अहिले नेपाल पुगिसक्यो साथी त। अनि त्यस्तै त्यो टिकटक लाइभमा फस्नेको सङ्ख्या धेरै नै छ। त्यहाँ गयो त्यो देख्यो वास्तविकता अरू छ। तपाईँ पनि हामीले पनि पछि उसको नम्बरमा मेसेज गरेर हेऱ्यो, सर म रोमानियामा छु, म अल्पत्र परेको छु, त्यहाँ टिआरसी भन्छ, आउनु आउनु सबै यहाँ आउनु, 800 रुपियाँ लाग्छ, सबैलाई त्यही मेसेज गर्छ, टक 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 गर्छ, यस्तो तरिकाले लेखेर नेपाली भाषामा लेखेर पठाउँछ। सो यसले चाहिँ यस्तो तरिकाले नेपाली लुटिरहेको छ साथीहरू। अब यसको विषयमा मैले आवाज उठाएको छु। अब हेर्नुहोस्, तपाईँहरूलाई यो आवाज गराएको जति पनि युरोपमा हुनुहुन्छ यस्तो तरिकाको मान्छेसँग नपस्नुहोस् पहिल्यै कुरो। तर उसले विश्वासको यति आधार दिन्छ कि नेपाली चाहिँ नि खाता नम्बर होइन, मेरो श्रीमती यहाँ काम गर्छ भन्छ, अन्त चाहिँ यो अर्को भाइले चाहिँ नि यो मेरो दाइ हो भन्ने कुरा गर्छ, तर उनीहरूको फेस कहीँ पनि रिभ्यू छैन। वाट्सएपमा एउटा फेस त छ, तर यदि साँचो भयो भने फोन गर्दाखेरि फोन उठाउनु उनीहरूले सधैँ पनि हामी ड्युटीमा छौँ, ड्युटीमा फोन उठाउनु मिल्दैन, मेसेज च्याट गर भन्छन् उनीहरू धेरै जसो कुरामा। पछि गएर थाहा भयो कि यिनीहरू यस्तो रहेछ भनेर। तर यो विषयमा चाहिँ म सबैलाई चेतना फैलाउन लागेको कि युरोपभरिमा जति पनि इलिगल कति धेरै हुनुहुन्छ होइन, जस्तै कोही पनि स्पेन इटली गएर सर्भाइभ गर्न गाह्रो छ भनेर यतै काम खोज्ने चक्करमा यता टिआरसी बन्छ कि उता टिआरसी बन्छ कि, यता काम पाइन्छ कि उता काम पाइन्छ कि भनेर बस्नुभएको छ, उहाँहरूलाई हो।
त्यसैले यस्तो तरिकाले सावधान हुनुहोला। पहिला काम दे, काम लगाएपछि एक महिनापछि म पैसा दिन्छु भन्ने या अरू केही सुरक्षित ऊ राख्नुहोस्, नभए त्यत्तिकै आजभोलि नेपालीहरूले पनि ठग्न लाग्यो। उसले त्यो ठगी अनुसार उसले दिनको 7-8 जना, सोच्नुहोस् त, 7-8 भनेको 10 देखि 15 लाख दिनको रुपियाँ ठगेको मान्छे। उसँग त एक दिनमै मान्छे हराउँछन्, फेरि अर्को दिन आउँछन्, अर्को मान्छे हराउँछन्। तिनीहरूले कहाँ कम्प्लेन गर्ने, न यहाँ एम्बेसी छ न केही छ। त्यस्तो तरिकाले कमाइरहेको यो मान्छेले। यसले अहिले यो भिडियो पनि हेरेको हुनसक्छ यो मान्छेले। र हेर साथी, तपाईँले जसरी कमाउनु भयो नि यो पैसा, यो चोरेको पैसाले घर बन्दैन, घर जल्छ, भत्किन्छ। कहीँ न कहीँ गएर तपाईँको पनि यो भान्डा खुल्छ। मैले अहिले युट्युब मार्फत तपाईँको सार्वजनिक गरेको छैन, तर मेरो साथीहरूले तपाईँलाई केस त पक्कै हाल्छ होला नेपाल गएर। हस् त साथी, तपाईँहरू पनि सुरक्षित रहनुहोस् यस्ता ठगहरूबाट।